हर हर महादेव, ओम नमः शिवाय।
नमस्कार, जय खस। हामी खस समाज प्रतिष्ठान नेपालबाट यहाँ आज शिवरात्रिको उपलक्ष्यमा शुद्ध पिउने पानी वितरण गरिरहेका छौँ। हामी सदैव यसरी नै चाडपर्वमा, ऐतिहासिक कार्यक्रममा र विशेष गरेर यो हामी सनातनी धर्म मान्नेहरू, यो हिन्दू धर्म मान्नेहरू चाहिँ विशेष गरेर शिवरात्रि, तपाईँको साउनमा हुने बोलबम पूजा र यी सब कार्यक्रममा चाहिँ हामीहरू चाहिँ यसरी नै कार्यक्रमहरू गरिआएका छौँ। र हामी खस समाज प्रतिष्ठान नेपालले यसरी नै देशैभरि नै मठ मन्दिरहरूमा हामीले चाहिँ यस्तै कार्यक्रमहरू राखेका छौँ र त्यसको एउटा नमुनाको रूपमा हामीले यो धरानको पिण्डेश्वर धाममा हामीले यो आजको कार्यक्रम सञ्चालन गरेका छौँ। हस्।
नमस्कार, म हिमाल कार्की, खस समाज प्रतिष्ठान नेपालको सचिव। आज सनातन हिन्दू धर्मावलम्बीहरूको एउटा ठुलो उत्सव महाशिवरात्रिको अवसरमा हाम्रो खस समाज प्रतिष्ठान नेपालले यो पुण्यभूमि, पुण्य मन्दिरमा, पिण्डेश्वर मन्दिरमा आज पानी वितरण कार्यक्रम, शुद्ध पानी वितरण कार्यक्रम हामीले राखेका छौँ। र हामीले हाम्रो संस्थाले विभिन्न समयमा विभिन्न स्थानमा सामाजिक काम गर्ने क्रममा हामी आज यो महाशिवरात्रिको उपलक्ष्यमा यो पानी वितरण कार्यक्रम गर्न गइरहेका छौँ र संसारभरि छरिएर रहनुभएका सम्पूर्ण सनातनीहरूलाई महाशिवरात्रिको उपलक्ष्यमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ।
नमस्कार सबैलाई, सबै भक्तजनहरूलाई म शुभकामना दिन चाहन्छु महाशिवरात्रिको। तपाईँहरू यस पिण्डेश्वर बाबाको चाहिँ पीठमा तपाईँहरू आउनुभएको छ। तपाईँहरूलाई सम्पूर्ण भक्तजनहरूलाई पिण्डेश्वर बाबाले रक्षा गरून् र पिण्डेश्वर बाबाले तपाईँहरूको कल्याण गरून् र तपाईँहरू जति पनि आउनुभएको छ स्वच्छ मनले आउनुभएको छ, त्यसले गर्दाखेरि पिण्डेश्वर बाबाले तपाईँहरूको सम्पूर्ण पितृहरूको, सम्पूर्ण चाहिँ भक्तजनहरूको सबैको रक्षा गर्नुहुन्छ भन्ने हामीले विश्वास लिएको छौँ। र म हिमाल दाहाल अहिले बोल्दैछु। म पनि भित्री मनले, स्वच्छ मनले श्री चाहिँ महादेव भगवानको दर्शन गर्न आएको छु। तपाईँहरू पनि म जस्तै स्वच्छ मनले आउनुभएको छ। त्यसले गर्दाखेरि सम्पूर्ण भक्तजनहरूलाई चाहिँ श्री पिण्डेश्वर बाबाले रक्षा गर्नुहुन्छ। त्यसले गर्दाखेरि तपाईँहरू पनि सम्पूर्ण जो जति छुट्नु भएको छ तपाईँहरूले यो भिडियो हेरेर तपाईँहरू सम्पूर्ण भक्तजनहरू आउनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। सायद मेरो विचारमा आज नभएको पनि 10,000 15,000ले यहाँ दर्शन गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। र सम्पूर्णलाई फेरि पनि चाहिँ यहाँ पिण्डेश्वर बाबाको दर्शन गर्न आउनुहोस् भन्ने शुभकामना दिन चाहन्छु। मेरो हिमाल दाहालको तर्फबाट तपाईँहरूलाई शुभकामना, शुभकामना, शुभ।
ल, सम्पूर्णमा हार्दिक मङ्गलमय महाशिवरात्रिको अवसरमा हार्दिक मङ्गलमय शुभकामना। यो पिण्डेश्वर बाबाधाम समितिबाट पिण्डेश्वर मन्दिरमा महाशिवरात्रि पूजा आयोजना हुँदैछ र अहिले चाहिँ लघुरुद्री पूजा गर्न लागेको छ हामीले। भरे राति चाहिँ शिवधुनी, लक्षदीप प्रज्वलन र बेलुका यहाँ भजन कीर्तन भएर जागराम बसेर महाशिवरात्रि पर्व हामी मनाउनेछौँ। अहिले चाहिँ मालपुवा हलुवा प्रसाद वितरण भइरहेको छ। यो बिहानदेखि नै, बिहान 4 बजेदेखि नै यो लाइनमा छन् भक्तजनहरू। यो शिवरात्रिको महत्त्व चाहिँ कालरात्रि मध्येको चारवटा रात्रि मध्येको एउटा रात्रि हो कालरात्रि। यसको विशेष महत्त्व छ र आज आशुतोष भगवानलाई पूजा गरेमा वर्षभरि पनि पूजा गर्नु पर्दैन भन्ने मान्यता रहेछ र आज व्रत बस्नेले वर्ष दिनभरि व्रत बसेको फलिफाप हुने भन्ने पनि लेखिएको छ।
शक्ति माता काली बाबा माता
ओम शान्ति। हामी ईश्वरीय विश्वविद्यालय ब्रह्मकुमारीबाट आएका हौँ।
हैन, हाम्रो संस्थाको एम अब्जेक्ट चाहिँ हो लक्ष्य उद्देश्य लक्ष्मी नारायण चाहिँ नर चाहिँ नारायण जस्तै बन्ने र नारी चाहिँ लक्ष्मी जस्तै बन्ने, यो हाम्रो एम अब्जेक्ट हो। यही उद्देश्य लिएर स्वयं भगवान यस धरतीमा अवतरित हुनुभएको छ। यसको परिचय दिनका लागि चाहिँ हामी यहाँ यो मन्दिरमा अहिले उपस्थित भएका हौँ।
नमस्कार दर्शक महानुभावहरू, तपाईँहरू यतिखेर धराने मिडिया हेर्दै हुनुहुन्छ र म छु गोपाल। तपाईँहरू यतिखेर पिण्डेश्वर बाबा धाममा हुनुहुन्छ र हामी यहाँ देख्न सक्छौँ यो पिण्डेश्वर बाबा धाममा आज महाशिवरात्रिको दिन निकै नै भक्तजनहरूको घुइँचो हुने गर्दछ र यो घुइँचो सँगसँगै हामी यहाँ देख्न सक्छौँ, तपाईँहरूलाई हामी देखाउन सक्छौँ। यो महाशिवरात्रिको दिनमा चाहिँ यसरी हामी मन्दिर परिसरमा भक्तजनहरूको दर्शनार्थीहरूको घुइँचो सँगसँगै विभिन्न व्यक्तित्वहरूको आगमन हुन्छ। र सुजन सर हुनुहुन्छ हामीसँग। सुजन सर, आज तपाईँ के बिहान दर्शन गरिसक्नुभयो?
मैले दर्शन गरिसकेँ, एकदम राम्रो छ, आनन्द भएको छ, रमाइलो छ यहाँनिर, एकदम शान्त वातावरण होइन। त्यति नै मात्र तपाईँको यहाँ हाम्रो प्रहरीहरू पनि खटिराख्नु भएको छ, रमाइलो छ होइन, एकदम ढुक्क साथ दर्शन गर्नु सबैजनालाई भन्न चाहन्छु म।
ए आनन्द छ होइन?
खासै त्यस्तो धेरै बेर लाइन बस्नु पनि पर्दैन, एकछिन लाइन बसेर दर्शन गर्नु भन्न चाहन्छु सबैलाई।
हुन्छ, धन्यवाद यहाँको लागि, समयको लागि। हस्, त्यसै गरी सङ्गीता छ हामीसँग। हर हर महादेव।
हर हर महादेव, ओम नमः शिवाय।
केही भन्न चाहनुहुन्छ आजको शिवरात्रिको बारेमा? के छ?
आजको शिवरात्रिको बारेमा यहाँ चाहिँ पिण्डेश्वरी धाममा चाहिँ एकदमै यो चाहिँ पूर्वकै एक मात्रै चाहिँ बारा क्षेत्र पछाडिको चाहिँ शिवको चाहिँ एकदमै पवित्र भूमि रहेको छ। यहाँ बोलबमदेखिको शिवरात्रिमा आजको यहाँको भिड हेर्न सक्नुहुनेछ। सदा चाहिँ यहाँ आज पनि तीर्थयात्रीहरू चाहिँ बिहानदेखिको लाइन लागेर चाहिँ गरिरहेका छन् र म पनि 7 बजे लाइन लागेको, अहिले भर्खरै पालो सकेर चाहिँ हजुर ठ्याक्कै झन्डै 2 घन्टा लाग्यो।
सक्यो।
र यहाँ एकदमै आस्थावान यहाँ तीर्थयात्रीहरूले चाहिँ शान्तिपूर्ण ढङ्गले चाहिँ यहाँ दर्शन गरिरहनु भएको छ, हेर्न सक्नुहुन्छ तपाईँ।
अन्य दिनको तुलनामा यसपालि अलिकति भिड कमी पनि छ, तर पनि यो पिण्डेश्वर बाबा धाममा आस्थावानहरूको आफ्नै पनि आस्था छ र लिएर आउनुहुन्छ उहाँहरू। र यतिखेर तपाईँ धराने मिडिया हेर्दै हुनुहुन्छ भने तपाईँ पक्कै पनि यो आजको भिडियोलाई सबैसँग सेयर, लाइक, कमेन्ट र सब्सक्राइब पनि गरेर सहयोग गरिदिनु होला। धन्यवाद। हर हर महादेव।
को उपलक्ष्यमा हामी धुमधाम साथ त मनाइराखेका छौँ। बाबुहरू उहाँ धरानबाट आउनु भएर यहाँ चाहिँ नि यसो केही कुरा बोल्नलाई मलाई अधिकार दिनुभएको छ।
के छ महत्त्व शिवरात्रिको महत्त्व?
ल, शिवरात्रि भनेको शिवजीको चाहिँ नि 12 बजी, आज रातको 12 बजीमा उहाँको चाहिँ नि यो हाम्रो शरीरमा धारण गर्नुहुन्छ अरे भनेको सुनेर हामीले चाहिँ नि धुमधामसित उहाँको चाहिँ नि आराधना गरिरहेका छौँ, उहाँको धुमधामसित मनाइराखेका छौँ। जय नेपाल।
शिवरात्रि चाहिँ किन मनाइन्छ? एकदम भव्य रूपमा विभिन्न किसिमका मान्छेहरू त के खान्छन् पनि अरे,
यो शिवरात्रि भनेको अब आज मनाउनु पर्ने शिवजीको आज मनुष्यमा जन्म भएको हुनाले, धारण गर्नुभएको हुनाले उहाँको उपलक्ष्यमा चाहिँ हामीले धुमधामसित मनाएको।
अलिक प्रसाद पनि शिवजीको प्रसाद खानु पर्छ।
प्रसाद पनि हामी बनाउँदैछौँ।
हजुर,
भरे चाहिँ सबै वितरण हुन्छ।
बेलुका कार्यक्रम के?
भरे 12 बजीदेखि उता, अहिले भ्याइएको छैन, अहिले मान्छेको कमी हुनाले अलिक कम्ती हुनु लाग्यो, समय अलिक पाइएन, यसमा क्षमा गरिदिनु होला। जय कल्याण।